त पूर्व मन्त्रीहरू तपाईँ पूर्व हुँदाखेरि कसरी सुरक्षित रहनुहुन्छ त्यो पनि बताइदिनु न।
के यही दिनको लागि यो गणतन्त्र ल्याएको हो?
बहुविवाहको बाटो खोल्ने गरी कानुनमा गर्न लागेको संशोधन रोकियोस्।
नेपाली जनता सुन्न चाहन्छ।
यो कस्तो हास्यास्पद कुरा हो सभामुख महोदय।
राज्यको कर्तव्य हरेक नागरिकको सुरक्षा हो, चाहे जुनसुकै नागरिक होस्। तर हिजो र अस्ति लगातार दुई दिन राति बहुदलका पनि मन्त्री भइसकेको, गणतन्त्रमा पनि मन्त्री भइसकेको जयप्रकाश गुप्ताजीको निवास कञ्चनपुरमा, सप्तरीको कञ्चनपुरमा, जहाँ कि कञ्चनपुरमा डिएसपी कार्यालय पनि छ, लगातार 10-15 जनाको मान्छे पिस्तौल लिएर हतियार लिएर अस्ति राति पनि गए, हिजो पनि गए। जयप्रकाश गुप्ताजी संजोगले निवासमा हुनुहुन्थेन, उहाँको काम गर्ने थियो, त्यसलाई कुटपिट गरियो। तर अहिलेसम्म राज्य यति संवेदनहीन छ कि न कसैले निवेदन लिन मान्न तयार छन्, न कुनै कारबाहीको गरी बढाइरहेछ। जब पूर्व मन्त्रीहरू असुरक्षित रहन्छ भने अहिलेको मन्त्रीजीहरूसँग आग्रह छ, तपाईँ पनि त सधैँ र मन्त्री रहनु, पूर्व त हुनुहुन्छ, त पूर्व मन्त्रीहरू तपाईँ पूर्व हुँदाखेरि कसरी सुरक्षित रहनुहुन्छ त्यो पनि बताइदिनु न, नेपाली जनता सुन्न चाहन्छ। जुन पूर्व मन्त्री जयप्रकाश गुप्ताको लाई राति राति 10, 11, 12 बजे रातिको समयमा 10 जना 12 जनाको हुल गइराखेको छ हतियारसहित, र इभन कोठा लक गरेर सुतिरहेको कामदारलाई झ्यालबाट पेस्तोल देखाएर त्यसलाई कोठा ढोका खोल्न लगाएर त्यसलाई कुटपिट पनि गरियो र सोध्यो कि तपाईँको कहाँ छ जयप्रकाश गुप्ता। तर संजोगले दुवै दिन उहाँ आफ्नो घरमा हुनुहुन्थेन। त्यस कारणले यस्ता घटनालाई सरकारलाई समयमा नियन्त्रण गर्नलाई र छानबिन गर्नलाई दोषीलाई कारवाही गर्न माग गर्न चाहन्छु। साथसाथै जुन +2 पास गर्ने जो सम्पूर्ण विद्यार्थीहरूलाई बधाई दिन चाहन्छु। साथसाथ उच्च शिक्षाको लागि नेपालमै लडेर पनि यहीँ पढ्न आग्रह पनि गर्न चाहन्छु, किनकि उच्च शिक्षामा जुन गुणस्तर खस्किरहेछ त्यस कारणले नेपाली विद्यार्थीको +2 पास गरेपछि पलायन हुन्छ। त्यो पलायन रोक्नको लागि देशको अर्बौं रुपियाँ देशमा नै खर्च गर्नको लागि यहीँ पढ्नको लागि अनुरोध गर्छु र सरकारसँग माग गर्छु कि यही देशको शिक्षालाई गुणस्तरीय शिक्षा बनाऊ। यति आग्रह गर्दै धन्यवाद।
हामी जननिर्वाचित संस्थाका प्रतिनिधिहरू हौँ। संविधानको सर्वोच्चता हामी सबैले स्वीकार गरेको विषय हो। ऐन, नियम र निर्देशिकालाई कानुनको मुख्य अङ्गका रूपमा हामीले कार्यान्वयन गर्नु हाम्रो पहिलो कर्तव्य हुन्छ। सभामुख महोदय, यही मान्यतालाई स्वीकार गर्दै हरेक आवधिक निर्वाचनपछि संसदले नियमावली बनाउने प्रचलन अनुसार प्रतिनिधि सभा नियमावली 2079 हाल कार्यान्वयनमा छ। नियमावलीमा व्यवस्था भएको नियम 257मा उल्लेख गरिएको महिला समन्वय समितिको हामीले अहिलेसम्म गठन गर्न सकेका छैनौँ। सभामुख महोदय, नियमावलीमा लेखिएको नियम 257को कार्यान्वयनको प्रमुख कार्यकारी अधिकार सम्माननीय सभामुख महोदयसँग रहेकाले सम्मानित सभा मार्फत तत्काल महिला समन्वय समिति गठनका लागि सम्मानित सभा र सम्माननीय सभामुखज्यूको ध्यानाकर्षण गर्दछु।
भिजिट भिसाको बारेमा 2 महिना 70 दिन नागिसकेको छ। यसले न सरकारले सुनेको छ न सभामुखज्यूले नै कुनै चासो देखाएको हामीले महसुस गरेका छौँ। हिजो भर्खर पनि यस सदनमा भिजिट भिसाको नाममा बहिष्कार गर्नेहरूलाई हामी सभासदहरूले प्रतिवादमा उत्रिनुपर्छ भन्ने काङ्ग्रेसका प्रमुख सचेतकज्यूले भनिसक्नुभएका छन्। के सरकारको सुशासन भनेको यही हो? भिजिट भिसामा दैनिक 50 लाख असुली धन्दा गरेर हाम्रा छोराछोरीलाई विदेश पठाउने र विदेशमा ती भिजिट भिसामा गएका हाम्रा भाइ छोरा बिचल्ली भइकन पढ्दाखेरि कुनै पनि वास्ता नगर्ने के यही दिनको लागि यो गणतन्त्र ल्याएको हो? त्यसकारण रोजगारी देशमा दिन नसक्ने, विदेशमा रोजगारी खोज्न जाँदाखेरि यहाँबाट असुली धन्दामा फसेका र त्यहाँ पुगेका बिचल्ली भएका यी चिजहरूको छानबिन होस् भन्ने राप्रपाको मान्यता छ। त्यसकारण हामी आज पनि र भोलि पनि हामी यो सदन बहिष्कार गर्छौँ र सदन बहिष्कार गर्दाखेरि हामीले पाउने राप्रपाले पाउने भत्ता पनि बहिष्कार गरिराखेका छौँ। सभामुखज्यू,
गएको असार 24 गते रसुवामा भीषण बाढी गयो। केरुङ नाका त्यो पूर्ण क्षति जस्तो त्यो मितेरी पुल, सीमाको पुल क्षति भयो। केरुङ नाका अहिले अवरुद्ध अवस्थामा रहेको छ। त्यसले गर्दा केरुङ भएर नेपालतर्फ आउने सबै कन्टेनरहरू अहिले त्यहाँ रोकिएको अवस्था र त्यसको चाप अहिले तातोपानीमा परेको र तातोपानी नाकाबाट पनि प्रत्येक दिन 8-10वटा मात्रै कन्टेनरहरू नेपालतर्फ आउने वा जाने त्यो अवस्था रहेको रहेछ। त्यसले चाडपर्व आइरहेको चाइनाबाट नेपालतर्फ ल्याउनु पर्ने सामानहरू पनि थोरै मात्रै कन्टेनरहरू नेपाल भित्रिने कारणले गर्दा समस्याहरू भएको। त्यस कारणले गर्दा नेपाल सरकारले चिनिया पक्षसँग आवश्यक समन्वय गरेर प्रत्येक दिन 30-35 कन्टेनरहरू आउने वातावरण बनाउँदाखेरि त्यसले सहज हुन्छ। त्यसतर्फ म आवश्यक म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी कोदाली खण्ड केही यातायातको लागि असहज छ, त्यसमा पनि सरकारको विशेष ध्यान पुगोस्।
यो बहुविवाह इस्यु एकदम चर्को रूपमा प्रवेश गरेको छ। कुनै पनि देशको सरकारले कुनै पनि नागरिकलाई त बहुविवाह गर भन्ने कहीँ बनाउँछ कानुन पनि सभामुख महोदय, त्यो कल्पनीय कुरा भएन। चाहे महिला होस् कि पुरुष होस्, कसैको लागि बहुविवाह गर्नलाई कानुन कुनै देशले बनाउँछ भन्ने यो कुरा त सुनेर नै मलाई एउटा कानुनको विद्यार्थीलाई आश्चर्य लागिराखेको छ सभामुख महोदय। जबकि हामीसँग बहुविवाह सम्बन्धी कडा कानुन छ, तर पनि के सुने मैले अलि कि कोही पुरुषले, विवाहित पुरुषले कोही अन्य महिलासँग सम्बन्ध गर्दा त्यसले सन्तान जन्माएछ भने त्योसँग विवाह गर्नुपर्छ। यो कस्तो हास्यास्पद कुरा हो सभामुख महोदय।
एकल महिलाको जनगणना 2078 अनुसार सङ्ख्या करिब 8-9 लाखभन्दा बढी छन्। आफ्ना श्रीमान गुमाएर एकल भइसकेपछि सन्तानको जिम्मेवारी काँधमा बोकेका एकल महिलाहरूलाई समाजमा समाजले हेर्ने दृष्टिकोण, परम्परा, रूढिवादी सोचका कारणले कतिपय समाजमा पूजा आजा, शुभ कार्यमा र तीज पर्व लगायतका कार्यमा उनीहरूलाई वञ्चित गरिन्छ। घरेलु हिंसा, छुवाछुत, भेदभाव, तनाव, चिन्ता, एक्लोपन, उनीहरूले बिगारेको कामको दोष र आरोप एकल महिलाप्रति अझै व्याप्त र उनीहरूको नाममा न सम्पत्ति छ, न रोजगारी, न आय आर्जनको अवसर छ। त्यसैले आर्थिक सबलीकरण, सम्पत्तिमा समान अधिकार, हिंसा विरुद्ध कानुन, मानसिक स्वास्थ्य, रोजगारी आरक्षण कोटा, राजनीतिक आरक्षण कोटा लगायतका व्यवस्था गर्न, एकल महिलामाथि लगाउने आरोप अन्त्य गर्न सम्बन्धित निकाय र नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हाम्रा युवा साथीहरूको हिजो मात्रै +2 को रिजल्ट प्रकाशित भएको छ, जसमा 3,96,347 विद्यार्थीहरूमध्ये 2,42,465ले ग्रेडिङ प्राप्त गर्नुभएको छ। 61.17% सफल भएको भन्नु पर्यो। उहाँहरूलाई म बधाई दिन चाहन्छु। सभामुख महोदय, हाम्रो देशमा लाखौँ युवाहरूले माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्न पाएका छन्, तर त्यो पढाइले उनीहरूलाई देशमै टिक्न सक्ने आधार भने दिने सकेको छैन। तसर्थ हामीले यत्रो मेहनत गरेर हाम्रो बच्चाहरू त पढायौँ, तर अहिले 1,13,000 भन्दा बढी विद्यार्थीले एनओसी बनाएर देश छोडिरहेका छन्। र योभन्दा अगाडि एसईको रिजल्टमा 61.81 विद्यार्थीहरूले सफलता प्राप्त गरे, जसमा 4,38,200 थिए, जसमा 2,71,000 71.81ले सफलता हासिल गरेका थिए। तर हामीले यही सदनबाट भन्यौँ, जो ग्रेडिङ प्राप्त गरेका छैनन् उहाँहरूलाई सिपमूलक तालिम दिउँ, जसले गर्दा अहिले समाजमा जो आशा मरिरहेको छ त्यो आशा प्राप्त हुन सक्छ, तल्लो तहसम्म पुग्छ भनेर हामीले यो सदनमा हाम्रा कुराहरू राख्यौँ। तर सरकारले यसको कहिले पनि जवाब दिनको निम्ति आवश्यकता ठानेन। सभामुख महोदय, अहिले विश्वमा हाम्रा युवाहरू 5वटा ABCDEबाट चलिरहेको छ। एउटा एआई, एउटा बायोटेक्नोलोजी, एक cryptocurrency, D drone, E energy renewal. यसले संसारका विद्यालय, संसारका युनिभर्सिटीहरू यो 5वटा कुराबाट चलिरहेको छ। अहिले बायोटेक्नोलोजीमा लेटेस्ट मोडल आएको छ। अब आँखा देख्न नसक्नेहरूलाई पनि आँखा देख्ने इक्नु औजारको हामी बनाउँदैछौँ। यो अवस्थामा हाम्रा युवाहरूले नेपालमा पढ्न पढाउन सक्ने नेपाल सरकारले गर्न सक्नुपर्छ, एक पहिलो। दोस्रो, हामीले छात्रवृत्ति यसमा कसले पाउँछन् त्यो कुरा पनि हामीले पारदर्शी हुनपर्छ। सही विद्यार्थीले छात्रवृत्ति पाएका छैनन्, यसमा पनि एकदम लथालिङ्ग र भतालिङ्ग छ, यस कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। त्यसकारणले अहिले एनओसी लिनलाई +2 गरेका बच्चाहरू जो पर्खिरहेका छन्, यिनीहरूलाई हामीले +2बाट स्कलरसिप लिएर जाने गराउनेलाई प्राथमिकता दिने कि वा यसलाई रोकेर ब्याचलर गरेर जाने गर्ने, तर स्कलरसिप दिनेलाई दिने गर्ने र नेपालमा पढ्ने व्यवस्था गर्यो भने धेरै युवाहरू नेपालमा बस्न सक्छन्।
यो संसदको गरिमाका लागि पनि सत्ता र राजनीतिक प्रशासनिक नेतृत्वको नाङ्गो हस्तक्षेपका बावजुद सङ्घीय निजामती विधेयकमा कुलिङ पिरियड हटाउन छलछाम र षड्यन्त्र गर्ने व्यक्तिहरूको नाम र कारबाही किटान गरेर प्रतिवेदन आओस् भन्ने कुरामा म जोरदार माग गर्दछु। 8 अर्बभन्दा बढीको पासपोर्ट छपाईको ठेक्का टुक्र्याएर सेटिङमा दिने गरी घपलाबाजी गरेकोले उक्त ठेक्का खारेज गरी छानबिन गरेर नयाँ प्रक्रिया अगाडि बढाइयोस्। प्रहरी र सशस्त्र प्रहरीको बन्दोबस्तीका सामान खरिदमा पनि मिलेमतोमा ठेक्का दिने षड्यन्त्र हुँदैछ, सो ठेक्का पनि खारेज गरी पारदर्शी तरिकाले खरिद प्रक्रिया अगाडि बढाइयोस्। भ्रष्टाचार, बलात्कार, हत्या, मानव बेचबिखनका अपराधीलाई आम माफी दिने गरी मुलुकी अपराध संहिता संशोधन गर्दा देशमा अपराधीहरूको राज हुनेछ। यो प्रक्रिया तत्काल स्थगित गरियोस्। बहुविवाहको बाटो खोल्ने गरी कानुनमा गर्न लागेको संशोधन रोकियोस्। प्रेस स्वतन्त्रता कुण्ठित गर्ने र प्रेसलाई नियन्त्रण गर्ने गरी ल्याउन लागि मिडिया काउन्सिल विधेयकलाई मिडिया मैत्री हुने गरी अघि बढाइयोस्।
अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077लाई संशोधन गर्नको लागि मैले योभन्दा पहिले पनि संसदमा कुरो उठाएको हुँ। रासायनिक मलको कुल प्रभावकारी माग करिब 8 लाख मेट्रिक टन मध्ये गत आर्थिक वर्षमा करिब 4,93,000 मेट्रिक टन मात्र अनुदानको मल आयात भएको तथ्याङ्क छ। यस्तो परिदृश्यमा हालसम्म पनि सो कार्यविधि संशोधन नहुँदा सहुलियतको रासायनिक मल वितरण समन्वयिक भएको छैन। वैज्ञानिक आधार र क्षेत्रीय भौगोलिक विविधताको उचित मूल्याङ्कन नगरी मल खाद वितरण गर्दा पहाडी क्षेत्रमा मल थन्किने तर तराईमा अभाव हुने समस्याले मूलत तराईका किसानहरू अत्यन्तै मर्कामा परेका छन्। यतिसम्म कि सभामुख महोदय, पहाडी क्षेत्रमा जाने कोटाको मल समेत बिचौलियाले बिक्री गर्ने गरेको किसानहरूको गुनासो आएको छ। तसर्थ तत्काल मलखाद वितरण निर्देशिका संशोधन गरी वैज्ञानिक र समन्वयिक वितरणको व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यान गर्न चाहन्छु।